हामी जाउँ। हरेक बहुभाषिक पाठशाला अगाडिको ड्रेन को वाल ढलान यसरी भइरहेको छ, निकै तल आइसकेको छ र यता सोलिङ हुँदैछ, ड्रेन खन्ने काम पनि भइरहेको छ।
ए भान्जा हो, त्यो सिमेन्टरको भान्साहरू त्यो उठाउनुमा तिमीहरू जाऊ, त्यो सक्दैन त्यहाँ तिमीहरूले है, उठाउनुमा जाऊ, पास गर्न।
ठाउँमा प्रयोग हुने भइहाल्यो होइन। त्यो हुँदाखेरि अलिकति धेरै नै छिटो पनि काम भइरहेको छ। आज अलिक कन्ट्रोलमा पनि एउटा लाइन मिलेर काम भइरहेको छ। अब बिहान चाहिँ सुरुमा अलिकति अलमल भयो।
यो तपाईँको 10 वर्षमा पनि बनिन्थेन, तर यहाँ अहिले श्रमदानबाट बनिएको कारणले गर्दाखेरि यहाँको जनता भाग्यमानी पनि हुनु रहेछ, एकदम भाग्यमानी रहेछ यहाँको जनताहरू।
लकी हो।
र हेर्नुहोस् त यो श्रम।
नमस्कार, अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि यो दृश्य देखेरै थाहा पाइसक्नु भएको छ, आज श्रमदाताहरू जुट्नु भएको छ यो ड्रेन को वाल ढलानसँगै यो ड्रेन निर्माणको लागि। यो चाहिँ धरान 16 नौलो बस्तीमा यो बहुभाषिक पाठशाला अगाडिको ड्रेन हो र धमाधम काम भइरहेको छ। शनिबारबाट दैनिकै जस्तो काम भइरहेको छ। कहिले यो पानीको सिजन भएर पानीले रोक्यो होइन, तर पनि निरन्तर काम भइरहेको छ। र यहाँ खाजा खाँदै होइन, यहाँ स्थानीय दाईहरू ल खाजा खाजा होइन, खाजा पनि खाने हो, काम पनि गर्ने हो। ओहो, खानु त पर्छ है। ल अहिले हो नि, काम पनि गर्ने हो, खाने पनि हो। अहिले यहाँ तल आइसक्नु भएको छ, अब केही थोरै बाँकी छ। यहाँ स्थानीयहरू जुट्नु भएको छ है, एकदमै खुसीको कुरा, स्थानीयहरू लाग्नु भएको छ। र यहाँ प्रेम सर पनि हुनुहुन्छ, नाप जाँच हुँदैछ भने माथि ढलान हुँदैछ, यता सोलिङको काम, यो जग खुन्ने काम भइरहेको छ भने र मेयरहरूको सम्पाङ पनि लागिराख्नु भएको छ। ढलान टिममा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ होइन माथि। र यहाँ सोलिङ टिममा चाहिँ अलिक पोख्त पोख्त यहाँ दाजुभाइ बुवाहरू हुनुहुन्छ भने माथि ढलानमा चाहिँ सबैजना जुट्नु भएको छ। र यहाँ म देखाउँदै जानेछु, अहिले कुराकानी पनि गर्नेछु होइन। पानी परेर अलिक कामलाई चाहिँ डिस्टर्ब गरेको हो कि भन्ने जस्तो चाहिँ लाग्छ, तर पनि काम पानीले छेक्दैन होइन, गीतअनुसार काम भइ नै रहेको छ। अब हामी जाउँ यहाँबाट देखाउँदै स्थानीयहरू को कुराकानी सुन्दा पनि अचम्म लाग्छ है। उहाँहरू यति धेरै जोस जाँगरको साथ होइन कुराकानी गर्नुहुन्छ। धेरैजना चाहिँ यहाँ भिडियो खिच्न आउँदा पनि गुनासो गर्नुहुन्छ भन्ने कुराहरू पनि आएको थियो होइन।
अब त्यहाँनिर बस्दै गर्नु तपाईँहरू पछाडि
हामी त अब काम भएको ठाउँमा जाने हो, जानकारी दिने हो, तर कतिजना खुसी हुनुहुन्छ, कतिजना बेखुसी हुनुहुन्छ, त्यसको हामीलाई मतलब पनि भएन होइन। खुसी हुने खुसी हुन्छन्, दुखी हुने दुखी हुन्छन्, हाम्रो काम हो, हामी काम गर्छौँ होइन। कसले मलाई के भन्छ वास्ता पनि गर्ने होइन। र आज चाहिँ लाउरे ट्रेनिङ सेन्टरबाट पनि आउनु भएको रहेछ। यहाँ भाइहरू देख्न सकिन्छ, कहाँबाट हो भनेर चाहिँ म जोड्नेछु। ल अहिले मेरो आफै लागिराख्नु भएको छ होइन। यसरी
हो, यतातिर पनि हात चलाउँदै गर्नु है, तलतिर।
बहुभाषिक पाठशाला अगाडि छौँ अहिले र ड्रेनको काम निकै तल आइसकेको छ र यता सोलिङ हुँदैछ, ड्रेन खन्ने काम पनि भइरहेको छ।
ए भान्जा हो, त्यो सिमेन्टरको भान्साहरू त्यो उठाउनुमा तिमीहरू जाऊ, त्यो सक्दैन त्यहाँ तिमीहरूले है, उठाउनुमा जाऊ, पास गर्न सजिलो हुन्छ। बिस्तारै उठाउनु, फेरि ढाड सड्केला, भर्ती जानुपर्छ, पछि भर्ती लागेर फेरि पाइप किनिदिनु पर्छ।
बुढा सुब्बा ट्रेनिङ सेन्टरबाट हुनुहुँदो रहेछ भाइहरू।
युके नै पुग्दाखेरिमा आइराखेको क्या।
लौरेमा भर्ती भएर चाहिँ तपाईँहरूले चाहिँ पाइप किन्ने पैसा दिनुपर्छ है भन्दै हुनुहुन्छ। र
युकेकोले अलिक कम्ती दिन्छ र सिङ्गापुरकोले अलिक धेरै दिन्छ। ए पहिलो महिनाको तलब दुई दुईवटा पाइप दिएपछि त 12वटा भइगयो।
12वटा पाइप पाइपको लागि आह्वान गर्दै हुनुहुन्छ।
पाइपको लागि भाइहरूलाई फकाउँदै गरेको नि बिचरा। ए बाबु अलि थोरै थोरै त्यहाँ बोजूहरू बसिन्। हो ए त्यति लगाइदेऊ बा बरु हो यस्तो बरु।
ल धेरै धेरै नहालौँ होइन, गिटी बालुवा हो होइन, भारी हुन्छ, सबै उमेरको हुनुहुन्छ नि त श्रमदानमा, त्यही भएर पनि। र अहिले देख्न सक्नुहुन्छ लाइन, कमिलाको लाइन जसरी होइन काम गरिराख्नु भएको छ। श्रमदाताहरूको जोस जाँगर ड्रेन निर्माणको लागि बिहानैबाट श्रमदाताहरू यसरी जुट्नु भएको छ। गीत गाउनुपर्छ है भन्दै हुनुहुन्छ। यहाँ हामी जाँदैछौँ है, उता फाल्टै लाइन। अहिले चाहिँ 3वटा लाइन लागेर काम गरिराख्नु भएको छ। स्थानीयहरू देख्न सक्नुहुन्छ, सबैजना नै जुटिराख्नु भएको छ। र हामी जाउँ। हरेक बारै श्रमबार धरानमा देख्न सक्नुहुन्छ। आज शनिबार त होइन होइन, तर पनि यहाँ सबैजना यसरी जुट्नु भएको छ। अहिले यहाँ आइपुगेपछि यहाँबाट तयार भएर ढलानको लागि माथि जाँदैछ। ढलानतर्फ चाहिँ कसरी जाने भनेर म हेर्दैछु। यहाँ तपाईँहरू पनि लागिराख्नु भएको छ सँगसँगै। अहिले श्रमदाताहरू यहाँ बाँकी चाहिँ अब यहाँ भित्रबाट नै जानुपर्ने हुन्छ, किनभने यहाँ लाइन लागिरहेको छ। र टटलापुर घाम आइसकेको छ। घाम आउँदा पनि होइन यहाँ यसरी तयार हुँदैछ यो मसला ड्रेनको वाल ढलान। अहिले यहाँ ड्रेन को वाल ढलान यहाँ तलबाट गर्दै ल्याउनु भएको रहेछ। म यहाँ तल थोरै देखाइहाल्छु म तपाईँहरूलाई कसरी हुँदैछ भनेर। यहाँ इन्जिनियर सर पनि हुनुहुन्छ साथमा। कहाँबाट हुनुहुन्छ र अहिले कसरी बन्दैछ यो?
हजुर, बिहानदेखि।
तलबाट ल्याउँदै हुनुहुन्छ कि कसो?
हजुर, यो चाहिँ यस्तो स्लोप तल छ अनि बगेर नजाओस् भनेर चाहिँ अब अलिकति यो बग्ने चान्सेस पनि हुन्छ नि त।
हजुर, हो,
तलदेखि आउँदा चाहिँ अलि आफै कम्प्याक्सन पनि हुँदै जान्छ। त्यो हिसाबले हामी तलदेखि माथि तान्दै आइरहेछौँ।
मिल्दै जानु। अहिले तलबाट माथितिर जाँदै हुनुहुन्छ र मापदण्ड अनुसार नै अहिले काम भइरहेको छ।
हजुर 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 हजुर, तलदेखि माथि आइरहेको।
तपाईँ हेरिराख्नु भएको छ?
हजुर, मापदण्ड अनुसारै हामीले यहाँ पनि हाम्रो अलि मिस्त्री लेभलको मान्छेहरू हुनुहुन्छ भित्र काम गर्नलाई, अनि त्यहाँ हाम्रो मिक्सर मेसिनमा पनि एउटा रेसियो कन्ट्रोल ठ्याक्क गर्ने मान्छे राखेको छ।
हजुर,
त्यही अनुसारले त्यहाँ पनि कन्ट्रोल यहाँ पनि कन्ट्रोल भएर काम भइरहेको छ।
र आज चाहिँ विशेष गरी यो वालको मात्र हो कि तल पनि जान्छ, के छ?
वालको यति भ्याइयो भने फेरि पिसिसीको लागि तल पनि रेडी भइसकेको छ ठाउँ। अब बेलुकासम्ममा यो सेक्सन भ्याइयो भने तल पनि जाने प्रोग्राम हो।
यो काम चाहिँ अब बजेटबाट गर्दा कति हुन्थ्यो र श्रमदानबाट गर्दा के कति यो बच्छ, के छ
हजुर, यो मैले ठ्याक्क इन्जिनियरिङ क्यालकुलेसन त गरिसकेको छैन।
अनुमानमा?
अनुमानमा अब बजेटबाट गर्ने हो भने तलैसम्म गर्दाखेरि हाम्रो 8-9 लाखभन्दा माथिकै काम हुन्छ र अब श्रमदानबाट गर्दा त फ्रीमै काम भइहाल्यो सबै कामहरू।
हो है।
हजुर
र श्रमदानबाट गर्दा यति धेरै यो होइन काम हुँदो रहेछ।
हजुर हजुर हजुर,
योमा चाहिँ अब यहाँबाट उब्रेकोले अर्को ठाउँ गर्न पनि पाइयो नि त होइन?
पाइयो पाइयो। जस्तै यो फर्माहरू अब अर्को ठाउँमा प्रयोग हुने भइहाल्यो होइन। त्यो हुँदाखेरि अलिकति धेरै नै छिटो पनि काम भइरहेको छ आज। अलिक कन्ट्रोलमा पनि एउटा लाइन मिलेर काम भइरहेको छ। अघि बिहान चाहिँ सुरुमा अलिकति अलमल भयो कता के गर्ने भन्ने, अहिले कामको फ्लो आइसकेको छ, त्यो भएर स्मुथली काम चलिरहेको छ।
यही तरिकाले काम भयो भने कति समयमा यो सम्पन्न होला ड्रेन?
यो 160 मिटर हाराहारी छ।
हजुर,
अब 60 मिटर गर्न 2 दिन लाग्यो भनेपछि 4 देखि 5 दिनमा सकिने सम्भावना देखिन्छ।
सकिन्छ है। श्रमदाताहरूको यो जोस जाँगर देख्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, एकदम सबैजना चाहिँ एकदम यहाँ स्मुथली काम गरिरहनु भएको छ।
र तपाईँ पनि निरन्तर लागिराख्नु भएको छ होइन त?
हजुर हजुर हजुर, लागिरहेको छ।
ल हस्, धन्यवाद सरलाई।
हस्।
र अहिले भर्खरै यहाँ इन्जिनियर सर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेँ होइन। र यहाँ तलबाट माथितर्फ चाहिँ यो काम हुँदै आइरहेको छ र एकदमै भिडभाड छ, सबैजना जोसिराख्नु भएको छ। र यो काम चाहिँ होइन बजेटबाट गर्दा कति लागत लाग्ने भन्ने कुरा पनि इन्जिनियर सरले जानकारी दिइसक्नु भएको छ। र आज चाहिँ बुढासुब्बा ट्रेनिङ सेन्टरको भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न त पाइएको छैन होइन, यहाँ काममा व्यस्त हुनुहुन्छ, डिस्टर्ब गर्न पनि मन लाग्दैन है। र यस्तो छ अहिलेको अवस्था। मार्तम दाईसँगै मिस्त्रीको टिम हुनुहुन्छ भित्र। नमस्कार। ल आज ट्रेनिङ सेन्टरको भाइहरू पनि हुनुहुन्छ है, बुढासुब्बा ट्रेनिङ सेन्टर। ल कस्तो भइरहेको छ आज श्रम दान?
एकदम के भइरहेछ
तपाईँहरूको पहिलोचोटि हो?
हजुर?
तपाईँहरूको पहिलोचोटि हो श्रम
त्यही भनौँ न।
कि पहिले पनि आउनु भएको थियो?
थिएन थिएन,
थिएन है। कस्तो लागिरहेछ? एकदमै रमाइलो?
एकदम रमाइलो भइरहेछ सघाउनु चाहिँ, दुःख नि परिरहेछ होइन।
हजुर, गाह्रो पनि भइरहेछ है
गाह्रो नि भइरहेछ साह्रै।
ट्रेनिङ गरेको भन्दा गाह्रो?
त्यस्तो होइन, त्योभन्दा त अलिक सजिलै।
र पहिलोचोटि होइन, भाइको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ विक्रम समाल।
आज तपाईँहरू कति सङ्ख्यामा आउनु भएको छ?
आज हामी 21-22 जना जति आएको।
21-22 जना। र आज चाहिँ श्रमदानमा पनि जोडिन पाउनु भएको छ पहिलोचोटि होइन। एकदमै रमाइलो त भएको छैन होला, किनभने काम गर्न गाह्रै हुन्छ नि त होइन
त्यस्तै हो अब।
है। ल हस्, धन्यवाद है। काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै डिस्टर्ब नगरौँ होइन, एकदमै असिन पसिन होइन उहाँहरूको। यहाँ देखाउँ ड्रेन निर्माणको काम पुलमा।
यी मान्छेले खुट्टा खायो क्या, निस्केको त्यहाँबाट।
ए भित्र हुनुहुन्थ्यो दाइ, कस्तो भइरहेको छ दाइ ड्रेन निर्माणको काम?
इनर्जी आउँदै पो छ हौ, भित्रभित्र अलिअलि भोक लागे पनि काम गरौँ गरौँ जस्तो लाग्दैछ।
एनर्जी है, बिहानैबाट हुनुहुन्छ।
बिहानैबाट
र कस्तो बन्दैछ? भित्र हुनुहुन्थ्यो
एकदम ठिकठाक छ, बन्दैछ। आज लगभग माथि पुग्छ कि भनौँ।
है?
यो वाल ढलान माथि पुर्याएर अझ पिसिसी ढलान पनि गर्ने होइन त भ्यायो भने
गर्ने नि, उता रेडी हुँदैछ, उताको उता रेडी हुँदैछ, यताको यता गर्ने हो। ओहो, देश बन्नुलाई टाइम कहाँ लाग्दो रहेछ र, सबै मिल्नु चाहिँ पर्ने रहेछ।
है।
मिलेन भने एकजना दुईजनाले हुँदैन नि यो काम। फेरि कुरा त्यसो हो, इनर्जी छ यो
श्रमदाताहरूको जोस जाँगर होइन,
सबै। अब आशा खुसो दुईजना भेट भयो भने होइन, अब पार्टी त हुँदैन है। अहिले भर्खरै पनि यहाँ दाइसँग गफ गरिरहेको थिएँ, सबै भित्रैबाट अगाइसक्यो पार्टी भनेपछि पुरानोको काम छैन।
अब काम छैन।
अब नयाँ हेर्दै जानुपर्छ, ताक्दै जानुपर्छ भन्ने कुरा चाहिँ सबैको आत्माबाट निस्किन थाल्यो कि अहिले। पहिला खासै वास्ता हुँदैन थियो राजनीति बारेमा, हामी कुरै पनि गर्दैन थियौँ, बुझ्दैन थियौँ पनि होइन। अहिले चाहिँ अब प्रत्यक्ष ऊ भएपछि चाहिँ सबैलाई थाहा हुँदै आयो नि त, यस्तो गर्ने रहेछ, उसो गर्ने रहेछ भनेर।
र यसरी श्रमदाता जुटेर पनि यति दह्रो दह्रो काम, यति राम्रो राम्रो काम पनि हुँदो रहेछ त होइन।
हुँदो रहेछ। मेन भनेको अगुवाई गर्ने मान्छे राम्रो हुनु पऱ्यो होइन। यसरी विकास गर्नुपर्छ भनेर टार्गेट गरेर आह्वान गरेपछि निस्वार्थ रूपमा मान्छेहरू आउने रहेछन् भनेर प्रमाणित उदाहरण सबै ऊ भइसक्यो। अब त कसैले रोकेर रोकिँदैन। एक दिन श्रमदान, आज त मङ्गलबार होइन, शनिबार त झन्, शनिबार त 3 बजेदेखि आज कता हो प्राय पहिलादेखि सुरु हुन्छ शनिबार हो।
हो, श्रमबार होइन,
अहिले चाहिँ यहाँ विशेष अब पहिरो आउँछ के हुन्छ भनेर मङ्गलबार पनि दुईपल्ट हप्ताको
अहिले त हरेक दिनै श्रमबार होइन, श्रम गर्नेले गरिराख्नु भएको छ।
गरिरहेछ नि माथितिर 7 बजेदेखि।
र अहिले भर्खरै मैले यहाँ जित दाईसँग पनि कुराकानी गरेँ, उहाँ नियमित श्रमदाता हुनुहुन्छ होइन। अहिले निकै माथि आइसकेको छ र यसरी। ल अब यहाँ दाईसँग थोरै कुराकानी गरौँ। थाक्नु भएको हो?
थोरै थोरै हेले नि, एकछिन बिसाएको मात्रै हो, खासै थाकेको त छैन, बिसाएको एकछिन।
थाकिँदैन होइन? अहिले फेरि धेर पनि हुनुहुन्छ नि त होइन, पालो पालो दिनु पर्यो।
यहाँ धेरै मान्छे छ, त्यो त्यति ठाउँ पनि छैन, त्यसले गर्दाखेरि म चाहिँ एकछिन अब बुढो मान्छे पनि हो, एकछिन बिसाएको आराम गरेको भनौँ न, यसलाई थाकेर चाहिँ होइन।
र कस्तो भइरहेको छ यो बहुभाषिक पाठशाला अगाडिको ड्रेन निर्माणमा छौँ होइन, कसरी काम भइरहेको छ, कस्तो भइरहेको छ श्रम अभियान?
यो यस्तो हजुरको कस्तो भनेदेखि तपाईँको यो ठेक्कापट्टा लगाएको भएदेखि यो तपाईँको 10 वर्षमा पनि बनिन्थेन, तर यहाँ अहिले श्रमदानबाट बनिएको कारणले गर्दाखेरि यहाँको जनता भाग्यमानी पनि हुनुपर्छ, एकदम भाग्यमानी रहेछ यहाँको जनताहरू।
लकी हो।
र हेर्नुहोस् त, यो श्रमदानमा अब 4-5 दिनमा हामी सकिन्छ, यो सकिन्छ। त्यसले गर्दाखेरि यो त्यही त हामी भन्ने गर्छौँ, यहाँ ठुलो अहिले कस्तो बजारमा के छ भने नि चहलपहल, श्रमदानले देश बन्दैन भनेर चाहिँ भयङ्कर चहलपहल भइरहेछ। तर म धरानी जनतालाई र अथवा 3 करोड जनतालाई म के भन्न चाहन्छु भनेदेखि श्रमदानले मात्रै देश बनाउने त होइन, तर श्रमदान भनेको त एउटा पाटा हो नि त। राज्यको तपाईँको बजेटबाट पनि त्यसमा लाउनुपर्छ अनि श्रमदान पनि गर्नुपर्छ भन्ने माध्यम चलाएको त हामीले त श्रमदानै मात्रै गरौँ भनेर होइन नि त, श्रमदान पनि गर्ने, राज्यको बजेट पनि छुट्याएर त्यसमा काम गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ यो विचार हो।
हो हो हो
भनेपछि अब त्यो त्यस्तो त्यो हाउभाउमा चाहिँ पछाडि नलाग्नुहोस् हाम्रो धराने जनताहरू। श्रमदानले बनिन्छ है मित्र हो, श्रमदानले मात्रै बनाउने भने त्यसमा चाहिँ राज्यको बजेटहरू पनि लाउनुपर्छ।
हो
कुनै कुनै ठाउँ श्रमदानले गर्ने, कुनै ठाउँमा राज्यको चाहिँ बजेटबाट गर्ने हो नि त हाम्रो नीति त। तर यहाँ त कस्तो चाहिँ यहाँ बजारमा अहिले चाहिँ पुरा चहलपहल भइरहेछ भने श्रमदानले देश बनिँदैन, जानु हुँदैन। त्यो श्रमदान गर्नेहरू त यहाँ त कतिले त भन्ने म सुन्छु, ती श्रमदानमा जानेहरू चाहिँ बौलाहरू अरे क्या। तर अब यस्तो सोच विचार भएको चाहिँ व्यक्तिहरू भएको कारणले गर्दा यो देश नबनेको। तर श्रमदान त्यो राज्यको बजेटमा चाहिँ सघाउने हो कि श्रमदानले, अनि मात्रै पो त देश बनिन्छ भन्ने हाम्रो चाहिँ नीति निर्माण हो नि त।
हो हो
तर अब त्यस्तो चाहिँ हाउभाउमा पछाडि नलाग्नुहोस् तपाईँहरूले, सबै आउनुहोस्, जुटिनुहोस्, नजुटीसम्म यो देश बनिँदैन। तपाईँको यो श्रमदानमा तपाईँहरू कुनै पनि समावेशी हुनु भएन भनेदेखि नि तपाईँको यो धरान फेरि 20 वर्ष पछाडिन्छ। अनि तपाईँको अब यस्तो मेयर आउँदाखेरि पनि उहाँको चाहिँ हामीले साथमा यहाँ धराने जनताले साथ दिउन भनेदेखि यो यो धरान फेरि तपाईँको 20 वर्ष पछाडिन्छ। अब 84 आउँदैछ, 84मा हाम्रो कतै हाम्रो मेयर साहबलाई चाहिँ जिताउनु, हाम्रो धराने जनताले जिताउनु भने यो 50 वर्ष धरान फेरि बनिँदैन भनेर चाहिँ म ठोकुवा साथ भन्छु। तपाईँहरूको डायरीमा लेखेर राख्नुहोस्। यो कसै गरी पनि हाम्रो चाहिँ धरान मेयरलाई 84मा पनि जिताइयो भनेदेखि तपाईँको यो धरान बनिन्छ। हामी त्यस्तो त्यो हावादारी कुरामा पछाडि लागेर त्यो मासु भातमा बिक्री भइयो भने यो धरान फेरि 50 वर्ष चाहिँ पछाडि पर्छ है।
ब्याग
तपाईँहरूले डायरीमा लेखेर राख्नुहोस्। यो गोपाल राईले के भनेर भन्नु होला, तपाईँहरूले चाहिँ यो तपाईँहरूको डायरीमा लेखेर राख्नुहोस्। र त्यस कारणले यो पछाडि यस्तो हाउभाउको पछाडि तपाईँहरू लाग्नु हुँदैछ भनेदेखि अहिलेदेखि नै बानी छोडेर त्यो 2 लिटर पेट्रोलमा मासु र भातमा बिक्री हुनु भने धराने जनता बिक्री हुनु भनेदेखि यो धरान 50 वर्ष फेरि चाहिँ मैले पटक पटक भन्दै गरेको छु, 50 वर्ष पछाडि पर्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै सुध्र्यौँ, सुध्रेर अगाडि बढौँ। यो देश यो श्रमदानले यसरी कुनै ठाउँमा लाएर चाहिँ कुनै ठाउँमा त हामीले चाहिँ राज्यकै बजेटबाट बनाउँछौँ, बनाएर हामी बनाउँदैछौँ, बनाइ पनि रहेछौँ त्यसरी। त्यसले गर्दाखेरि त्यस्तो त्यो हाउभाउमा पछाडि नलाग्नु होला तपाईँ धराने जनताहरू पनि। र 3 करोड जनताहरूले पनि तपाईँको यो श्रमदानमा गर्नुपर्छ। श्रमदान नगरी यो देश बनिँदैन। हामी मानव भनेको खाना खाएर मात्रै बाँच्ने चिज भएकोले विश्वमा खाना खानुपर्छ, यो श्रमदान गर्नुपर्छ, यसरी यो खेतीपाती गर्नुपर्छ भन्ने हाम्रो नीति हो। र यो संसारको अहिले चाहिँ हाम्रो चाहिँ मधेस पहाडहरू सबै बाँझो भइसकेको छ। त्यसमा पनि धान रोप्ने ठाउँमा धान रोपौँ, मकै रोप्ने ठाउँमा मकै रोपौँ, आलु रोप्ने ठाउँमा आलु रोपौँ। हाम्रो कृषि प्रधान देश भनिन्छ, तर हामीहरू अहिले एकदम काम गर्नलाई अल्छी गरिरहेका छौँ। अहिले हाम्रो यहाँ धरानको जनताहरू तमाम यहाँ आएको भए पनि कति आउँदैनन् होइन, त्यसले यसरी सिक्नुपर्छ।
हो,
अहिलेको म त भन्दैछु कि मैले किन यस्तो हुँदैछ त, यो देश कहाँ के भएको छ त, देश कता के भएको छ भन्दाखेरि यसो विचार गर्दै मैले लाँदाखेरि अहिलेको युवा पुस्ताहरू अलिकति तपाईँको यी भविष्य नसोच्दो रहेछ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा मैले यो विश्लेषण गरेको छु। तर अब हामीले कस्तो सोच्छौँ भने हामी 3 पुस्ता सोच्थ्यौँ, तर अहिलेको युवाहरू तपाईँको एक पुस्ता त्यो चट्टा खाने, चटक्क पर्ने, अब काम नगर्ने, अब यस्तो खालको सोच विचारले हो कि भनेर चाहिँ म भन्नु चाहन्छु।
त्यहाँदेखि सक्यो।
तर त्यस्तो खालको बानी, त्यस्तो खालको चाहिँ उहाँहरूको चाहिँ सोच विचार छ भने त्यसलाई होइन बाबु युवा हो, तर हामीले 3 पुस्ता सोच्नुपर्छ। हाम्रो बाउ बाजे बराजु च्याप्जुसम्म हामीले 3-4 पुस्ता सोच्यौँ भनेदेखि यो देश बनिन्छ र अन्तर्राष्ट्र जस्तै तपाईँहरूले पनि मस्त गर्नु पाउनुहुन्छ। होइन भनेदेखि तपाईँहरू त्यस्तोमा भुल्नुभयो भनेदेखि यो देश जहिलेको तहिले यस्तोको यस्तै हुन्छ। त्यसले गर्दाखेरि सबै तपाईँ हामीले चाहिँ हामी चाहिँ एउटा कृषि प्रधान देशको चाहिँ व्यक्ति भएको कारणले हामी सबै जाग्नुपर्छ र यसरी काम गर्नुपर्छ। काम गरेपछि मात्रै माम मिल्छ हेर्नुहोस्। अनि यो माम बेगर कोही पनि बाँच्नु नसक्ने भएको कारणले गर्दाखेरि हामी सबै बाँच्नुपर्छ र काम गर्नुपर्छ। मेन काम गर्नुपर्छ। काम गरेर भन्यो भनेदेखि माम खानु पाइन्छ अनि बाँचिन्छ। अनि सुख शान्ति जे पनि हरेक त्यो कामबाट उब्जानबाट चाहिँ उत्पादन भएको कुराहरू त हामीले बिक्री वितरण त गर्नु त पैसै पैसा आउँछ। त्यसले गर्दाखेरि हामी कोही पनि अल्छी नगरौँ र काम गरौँ। काम गरेर पछि माम पाइन्छ र त्यसले गर्दाखेरि सबैको सोच विचार चाहिँ एक हौँ। अघि पनि मैले भनेको छु, प्रत्यक्ष व्यवस्था हुनुपर्छ। प्रत्यक्ष व्यवस्था आएपछि यो देश बनिन्छ र 84मा पनि हाम्रो हर्क साम्पाङलाई चाहिँ जिताइयो भनेदेखि यो देश अहिले देशै चाहिँ भन्दिनँ, यो धरान चाहिँ तपाईँको झिलिमिली हुन्छ भन्न चाहन्छु। मेरो तर्फबाट पनि यो तपाईँहरूले लेखेर राखेको हुन्छ, मैले बोलेको कुराहरू यो सबै यहाँ धराने जनताले लेखेर राखेको हुन्छ। यो 84मा हाम्रो मेयर साहबलाई फेरि जिताइयो भनेदेखि यो छुट्टै एउटा छुट्टै धरानको छुट्टै एउटा चाहिँ देश बनिएर जान्छ। त्यति बेला तपाईँहरूले देख्नु चाहनुहुन्छ भनेदेखि लो यसरी हाम्रो अहिले श्रमदान चलिरहेछ, यसमा यसरी सबै जुटौँ, भ्याउने जति आउँ यो श्रमदानमा। हामी अब नभ्याउने त ठिकै छ, तपाईँहरू ठिकै छ, हामीले आउनै पर्छ भनेको छैनौँ। भ्याउने जति काम नहुने जति चाहिँ व्यक्तिहरू यसो श्रमदानमा आएर जुटेर काम गरौँ, तपाईँहरू फुटेर होइन, सबै जुटौँ। त्यसरी चाहिँ बजारमा अहिले चाहिँ त्यस्तो खालको चाहिँ हाउभाउ गर्ने साथीभाइहरूलाई पनि आउनुहोस्, तपाईँहरू पनि जुटेर गरौँ। त्यसै हुँदैन यो। अब अहिलेको के भन्छ भने रिमोटले चाहिँ चल्ने भएकोमा कहाँ काम गरेर हुन्छ भन्छ, तर त्यो रिमोट चलाउने पनि त हाम्रो यहाँ हुनु पऱ्यो नि त। अनि त्यस्तो त काम गरेरै ल्याउने हो नि त, त्यस्तो वातावरण बनाउनु त रिमोट चलाउनु पनि त काम गरेर वातावरण मिलाएर मात्रै आउने हो नि त यो देशमा। म त त्यतिकै हामी घरमा बसेर त त्यो रिमोट त पनि आउने होइन।
अन्तर्राष्ट्रियमै बनिन्छ रिमोटहरू, काहीँ त्यस्तो रिमोटहरू चाहिँ बनाउनु चाहिँ काम गर्दाखेरि बनाउनु पर्छ भन्न चाहन्छु।
पर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल दर्शक महानुभाव, नियमित श्रम दानमा आउनुहुने बुवासँग कुराकानी गरेँ होइन। श्रमदाताहरू व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ र गर्नु छ भने चाहिँ अब भने चाहिँ विकास गर्नुपर्छ भने चाहिँ यसरी श्रम गर्नुपर्छ भन्ने उहाँले जानकारी दिनुभएको छ र आवश्यक छ। र यसरी श्रमदान गर्दा चाहिँ विशेष गरी स्थानीय जहाँ जहाँ यो श्रम अभियान निस्कन्छ त्यहाँको स्थानीयहरू निस्किन आवश्यक छ होइन। त्यसपछि श्रमदाताहरू त आइ नै हाल्नुहुन्छ, किनभने उहाँहरूलाई त एउटा लत लागेको छ होइन, नसा लागेको छ, श्रम नगरी उहाँहरू बस्न पनि नसक्ने होइन। हामी कुराकानी गर्छौँ र एकदमै राम्रो लत हो यो, र सकेको सबैले सहयोग गर्नुपर्छ भन्दै।
हामी
ल बिहानैबाट 17 नम्बर वडाबाट 16मा कस्तो भइरहेछ श्रम अभियान?
16मा। हजुर, श्रमदान राम्रै भइरहेछ।
17बाट 16मा नियमित आइराख्नु भएको छ शनिबार?
नियमित भन्दा पनि होइन, आज चाहिँ आएको, अरू बेला चाहिँ त्यस्तो आइराख्दिनँ, आज चाहिँ आएको भनौँ न।
हजुर,
नभए पहिला त्यो ओसोमा भर्खर भर्खर स्टार्ट भएको चाहिँ आउँथ्यौँ, त्यहाँबाट चाहिँ आएको थिइनँ। अब त्यही त घरमा बालबच्चाहरू छ।
हो हो।
आज त पानी परिरहेको र पनि आएको।
र कस्तो लाग्छ यो श्रम अभियान होइन, यसरी टाइम निकालेर आउनुहुन्छ र भ्याइ नभ्याइ होइन समय दिइराख्नु भएको छ,
पानी खुसी लाग्छ जस होइन, हाम्रो अब देशको लागि हो होइन, खुसी लाग्छ भनौँ न। अब अझ भ्याउने भए होइन, घरमा अब बालबच्चा छ, अब हेर्नुपर्छ, भ्याउने भए सधैँ आउनु झन् सधैँ लाग्छ नि होइन।
सधैँ आउन चाहिँ मन लाग्छ?
हजुर, सधैँ आउनु मन लाग्छ, भ्याइँदैन। त्यही भएर यसो आएर सबैजना होइन भेटघाट हुन्छ, आफूलाई जिउमा पनि होइन एक्सर्साइज जस्तै हुन्छ। आउनु रहर लाग्छ नि, के गर्नु, घरको काम। मेरो घर 17।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम कुमारी सुब्बा।
ल हस्, धन्यवाद। ल अहिले उहाँहरू चाहिँ 17बाट आउनु भएको रहेछ होइन। यो ड्रेनको वाल ढलान यसरी भइरहेको छ, श्रमदाताहरू ओर्लिनु भएको छ, जोस जाँगर होइन सहित पारा मिलेन गीत छँदैछ। पारा मिलेन गीत यहाँ यो ड्रेन को काम सुरु भएको दिन नै यहाँ विमोचन गरिएको हो। त्यसपछि होइन पारा मिलेनले त यो धरानसँगै श्रमदाता सबैलाई नचाहेको छ होइन, धरान तताएको छ र आज पनि बजि नै रहेको छ र एकदमै राम्रो गीत बनेको छ, सबैले मन पराइदिनु भएको छ। यसरी माथिल्लो साइड आउँदै हुनुहुन्छ, यहाँ माथिसम्म छ। अहिले चाहिँ यो वाल ढलान गर्नुभन्दा अगाडि चाहिँ यहाँ सिमेन्ट छर्किनु पर्ने होइन। स्थानीय हुनुहुन्छ हो बुवा तपाईँ? ल उहाँ चाहिँ अब यो सिमेन्ट चलाउँदै गर्नु भएको छ होइन, त्यही भएर पनि उहाँ बोल्नु भएन। यो फुस्स फुस्स धुलो पनि आइरहेछ। यसरी लाग्नु भएको छ कि स्थानीयहरू, मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, स्थानीयहरू यसरी श्रम अभियानमा जोड्दा चाहिँ हामीलाई पनि उहाँहरूसँग कुराकानी गर्न खुसी लाग्छ। र अहिलेको अवस्था यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा हेर्दै गर्नुहोला।